केटा हटाएर आफै लभ गर्न थाल्यो भने त गडबड हुन्छ।
तपाईँसँग प्रमाण छ?
बेड सिनै हाल्न मिल्दैन युट्युबमा। तारा बरालले कुनै व्यक्तिको अपहरण गर्नुपर्छ छोराछोरीको भनेर अडियो छ मसँग।
साइबर ब्युरो 26 भन्नेले चाहिँ मनोज मानव विरुद्ध चाहिँ मुद्दा हालेको छ र त्यही मुद्दाको कारण चाहिँ मनोज मानव यतिखेर पूर्वपक्षमा हुनुहुन्छ। कारण म अदालतसम्म पनि पुग्नु पर्यो। म फर्स्ट टाइम अदालत गएको है, काठमाडौँ जिल्ला अदालत पुगेको थिएँ म अस्ति। त्यहाँ मैले पहिलो अनुभव पनि बटुलेँ र मलाई फर्स्टमा साइबर ब्युरोबाट पनि फोन आयो र साइबर ब्युरोको पुलिसले मलाई बोलायो। यही भिडियोको कारण बोलाउनु भएको रहेछ। जब मनोज मानव, पत्रकार मनोज मानव पक्राउ परिसके पश्चात चाहिँ म साइबर ब्युरो गएको थिएँ। त्यहाँ चाहिँ प्रहरीहरूले मेरो बारेमा पनि इन्भेस्टिगेसन गर्नुभएको रहेछ र पत्रकारलाई चाहिँ समाचार छापेकै भरमा मुद्दा लगाउने, जेल खोज्ने काम पनि बन्द गरिनुपर्छ। र तपाईँले त मान्छेलाई मर्न बाध्य बनाउनु भएछ नि,
केटाकेटीको उसमा केटा हटाएर आफै लभ गर्न थाल्यो भने त गडबड हुन्छ।
तपाईँसँग प्रमाण छ?
बेड सिनै हाल्न मिल्दैन युट्युबमा। तारा बरालले कुनै व्यक्तिको अपहरण गर्नुपर्छ छोराछोरीको भनेर अडियो छ मसँग। यही जनसँग बिहे नै गर्नुपर्छ क्या हो भनेको अडियो पनि छ। त्यत्रो कुर्सी छोडेर कुनामा किस खाँदै अभिभावक हुन्छ न, किस खाइरहेको थियो अरे। अपहरणमा 17 वर्ष जेल बस्नुहुन्छ त तारा बरालजी। मैले 100वटामा पैसा खाएँ अरे, प्रमाण छ।
सिक्युरिटी बिच पनि पुग्नुभयो।
उहाँ अगाडि अगाडि म पछाडि पछाडि हो। उहाँ सेतो ब्रिजा कारमा हुनुहुन्थ्यो, म स्कर्पियोमा थियो।
कोसँग हुनुहुन्थ्यो उहाँ चाहिँ?
एआइजी चन्दीसँग हुनुहुन्थ्यो। उहाँले स्विमिङ गर्नुभयो, चक्लेट खानुभयो, उहाँको होटलको बिल छ मसँग।
दुईजना मात्रै?
कुरा गर्नु त तपाईँ राम्रो स्विमिङ गर्नुहुन्छ उहाँले।
स्विमिङ पनि गर्नुभयो तारा बरालजीले। एआइजी चन्चु।
जुन केसमा जाने त्यो केटा मन पऱ्यो भने लभ गर्न थाल्ने, के गरेको थियो।
मान्छेले प्रहरीलाई हेर्ने दृष्टिकोण आजसम्म पनि गलत छ, तर मेरो नजरमा चाहिँ प्रहरी जनताको साँच्चीकै साथी हो जस्तो लाग्छ। उहाँहरूसँग पनि मन हुन्छ, उहाँहरूसँग पनि भावना हुन्छ र त्यो भावना तपाईँ हामीले बुझ्न सक्नुपर्छ। दर्शकवृन्द, तपाईँलाई मैले यो किन सुनाएँ भन्दाखेरि चाहिँ यही अन्तर्वार्ताको कारण चाहिँ पत्रकार मनोज मानव चाहिँ यतिखेर पूर्वपक्षमा गएको छ र यो केसमा मलाई पनि तानिएको छ कि त्यही कारणले पनि आज यसै विषयमा कुराकानी गर्नको निमित्त म तपाईँहरू सामु उपस्थित भएको छु। यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्रा लामा। हरेक फिल्डमा काम गर्नको लागि चाहिँ एकदमै धेरै गाह्रो छ अनि बाधा अडचनहरू त आइ नै हाल्छ होइन। तपाईँले के गर्न थाल्नुभयो भने तपाईँको खुट्टा तान्न त्यत्तिकै तपाईँको पछाडि मान्छे लाग्छ भने तपाईँ सुतेर बस्नुभयो भने पनि तपाईँलाई के गरेन भनेर मान्छेले प्रश्न उठाउँछ कि। त्यही भएर तपाईँ के गर्दै हुनुहुन्छ भने तपाईँमाथि आरोप प्रत्यारोप लाग्यो भने चाहिँ आत्तिनु हुँदैन, हिम्मत हार्नु हुँदैन। त्यो हामीले गरिरहेको कर्मबाट पनि हामीले थाहा पाउन सकिन्छ। मैले परिवर्तन मिडिया चलाएको ठ्याक्कै 1 वर्ष भयो होइन। मेरो पत्रकारिता त योभन्दा 7-8 वर्ष अगाडिदेखि नै हो। म रेडियो कार्यक्रम हुँदै पत्रकारिता क्षेत्रमा छिरेको व्यक्ति पनि हो र पत्रकारै बन्छु भनेर आएको व्यक्ति पनि हो। बिचमा म सामाजिक कार्यमा लागेँ। सामाजिक कार्यमा मैले निकै सङ्घर्ष गरेँ र अभियानमा पनि लागेँ। देशको अवस्था देखेँ, युवाको अवस्था देखेँ अनि लाग्यो म पनि विदेश जाउँ कि क्या हो भने जस्तो लाग्यो। तर होइन, म यही देशमा बसेर 2-3 जना युवाको लागि भए पनि मैले के गर्नुपर्छ भनेर चाहिँ म हिम्मत गरेर नेपालमै बसिरहेँ र अहिले मैले मिडिया चलाउँदैछु। र 1 वर्षको मेरो यात्रामा चाहिँ मलाई 5-6 वटा मुद्दा लाग्यो प्रेस काउन्सिलमा होइन, मैले समाचार हालेकै भरमा। र यति धेरै पीडितहरू आउनुहुन्छ कि अहिले पनि आउनुहुन्छ। अहिले मैले के काम आफ्नो कार्यव्यस्तताका कारणले मैले पीडितको न्यायको लागि उति आवाज उठाउन पाएको छैन, तर पनि म माथि मुद्दा चाहिँ लागिरहन्छ। मैले स्पष्टीकरण पनि दिइराखेको छु र मिडिया चलाएकै कारण म अदालतसम्म पनि पुग्नु पर्यो। म फर्स्ट टाइम अदालत गएको है, काठमाडौँ जिल्ला अदालत पुगेको थिएँ म अस्ति। त्यहाँ मैले पहिलो अनुभव पनि बटुलेँ र मलाई फर्स्टमा साइबर ब्युरोबाट पनि फोन आयो र साइबर ब्युरोको पुलिसले मलाई बोलायो। यही भिडियोको कारण बोलाउनु भएको रहेछ। जब मनोज मानव, पत्रकार मनोज मानव पक्राउ परिसके पश्चात चाहिँ म साइबर ब्युरो गएको थिएँ। त्यहाँ चाहिँ प्रहरीहरूले मेरो बारेमा पनि इन्भेस्टिगेसन गर्नुभएको रहेछ र उहाँहरूले इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ पवित्रा लामा कस्तो प्रकारको व्यक्ति हो, कुन ब्याकग्राउन्डबाट आएको, कसरी आएको भनेर मेरो सबै उहाँहरूले अनुसन्धान गर्नुभएछ। त्यसपछि चाहिँ उहाँहरूले मलाई सपोर्ट गर्नुभयो। मान्छेले प्रहरीलाई हेर्ने दृष्टिकोण आजसम्म पनि गलत छ, तर मेरो नजरमा चाहिँ प्रहरी जनताको साँच्चीकै साथी हो जस्तो लाग्छ। उहाँहरूसँग पनि मन हुन्छ, उहाँहरूसँग पनि भावना हुन्छ र त्यो भावना तपाईँ हामीले बुझ्न सक्नुपर्छ। कहिलेकाहीँ कठोर हुनुपर्छ होला, उहाँहरूको कामै त्यो हो होइन। त्यही भएको कारणले कठोर पनि हुनुपर्छ, किनकि अपराधी समाउने, अपराधीलाई जेल हाल्ने अनि अपराधीलाई सजाय दिने काम हो नि त। त्यसो भइसकेपछि त भावना डुबेर त हुँदैन।
त्यो भएको कारणले पनि उहाँहरूले मेरो बारेमा इन्भेस्टिगेसन गरेर चाहिँ यो मान्छेले एउटा सङ्घर्ष गरेर बेवारिसे लास जलाएर अरूको सेवा गरेर आएको व्यक्ति रहेछ एकपटक भनेर उहाँहरूले मलाई सपोर्ट गर्नुभयो र साइबर ब्युरोको प्रहरीलाई पनि म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अस्ति भर्खर मात्र पनि म अदालत पुगेको थिएँ। धेरैजनाले चाहिँ के सोचिराख्नु भएको छ भने मनोज मानव पुटपक्षमा किन गयो भनेर सोचिराख्नु भएको छ क्या। र आज यो विषयमा पनि खुलाउनको निमित्त म आएको छु र जसले मुद्दा हाल्यो उसको नाम चाहिँ हामीले अहिले खोल्न मिल्दैन, किनकि यो अदालती प्रक्रियामा छ होइन, यो कानुन बमोजिम कारबाही भइराखेको छ, कारबाही हुनुपर्नेलाई चाहिँ त्यही भएको कारणले चाहिँ साइबर ब्युरो 26 भन्नेले चाहिँ मनोज मानव विरुद्ध चाहिँ मुद्दा हालेको छ र त्यही मुद्दाको कारण चाहिँ मनोज मानव यतिखेर पूर्वपक्षमा हुनुहुन्छ। अस्ति बगपत्रको लागि म आफै पनि गएको थिएँ र हामीले दिनुपर्ने बयान, हामीले गर्नुपर्ने कुरा गरेर चाहिँ म फर्केको पनि थिएँ। त्यो भएको कारणले चाहिँ धेरै कुराहरू यो घटनाबाट पनि सिक्न सकिन्छ। पत्रकारले होस् अथवा अभियन्ताले होस्, अन्य सर्वसाधारण नागरिकले होस्, कोही व्यक्तिको विषयमा तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँहरूले प्रमाण जुटाउँदै राख्नु भएको छ, अरूलाई मनपरी बोल्दै हुनुहुन्छ भने सजग हुने बेला पनि आएको छ। कानुन संशोधन भएको छ केही मात्रामा चाहिँ हैन। तपाईँले कोहीसँग बोलेको कल रेकर्ड राखिराख्नु भएको छ, स्क्रिनसट राखिराख्नु भएको छ, कसैलाई तपाईँले अपशब्द बोलिराख्नु भएको छ भने चाहिँ, अश्लील शब्दहरू बोल्नु भएको छ, छाडा बोल्नु भएको छ भने चाहिँ तपाईँलाई चाहिँ कानुनले छोड्दैन। अहिले चाहिँ त्यस्तो कानुन बनेको छ हैन। त्यही भएर तपाईँको मोबाइलमा अहिले त धेरै मान्छेहरूले चाहिँ रेकर्ड राख्ने क्या, रेकर्ड राख्ने अनि अरूको चरित्र हत्या गर्ने, अरूको मानहानि गर्ने, अरूको गोपनीयता भङ्ग गर्ने। यहाँ त आफ्नो स्वतन्त्रपूर्वक बाँच्न पाउने हरेक नागरिकको अधिकार छ, तर त्यो अधिकारको पनि हनन भइराखेको छ। त्यही भएर चाहिँ अहिले सबैजना सजग हुनुपर्ने बेला भएको छ। अहिले त अब यस्तो प्रकारको केसहरू पनि आउँछ कि श्रीमानले श्रीमतीलाई ब्ल्याकमेलिङ गर्ने अनि श्रीमतीले श्रीमानलाई ब्ल्याकमेलिङ गर्ने। अस्ति एकजना दिदी आउनु भएको थियो होइन, उहाँ चाहिँ पीडितै हो, उहाँको कुरा पनि केही समयपछि आउँछ होला। बच्चा पनि छ तर आफ्नै श्रीमानले उहाँलाई चाहिँ ब्ल्याकमेलिङ गरे कि होइन, भिडियो खिच्न लगाएर, केही कुराहरू बोल्न लगाएर आफूले बोलेको चाहिँ डिलिट गर्ने अनि आफ्नो श्रीमतीको अश्लील भिडियो, अश्लील फोटोहरूलाई लिएर चाहिँ मलाई यति पैसा दिन्छस् कि नभए तँलाई तेरो बदनाम गर्छु, तेरो बेइज्जत गर्छु भनेर चाहिँ त्यसरी धम्की दिने क्या। यस्तो प्रकारको केसहरू पनि एकदमै धेरै आइराखेको छ। त्यही भएर चाहिँ कानुन एकदम, मान्छेले कानुन छैन भन्छ, कानुन छ, कानुन कडा पनि छ। त्यही भएर चाहिँ यस्तो कुराहरूमा एकदमै तपाईँ सबैजना चाहिँ सजग हुनुहोला। र त्यही कारणले पनि मनोज मानव एउटा पत्रकार हो, तपाईँ हामीले मान्नुपर्छ। महेश बस्नेत र शोभा पाठकको केसमा पनि त्यो काण्ड उहाँले नै बाहिर ल्याउनु भएको हो र त्यो केसमा पनि महेश बस्नेतले स्पष्टीकरण दिनुभएको थियो कि इन्टेलिजेन्ट एआईको माध्यमबाट चाहिँ मेरो फोटो जोडेर बदनाम गर्न खोजेको भनेर, तर वास्तवमा अन्तिममा आएर चाहिँ त्यो कुरा सत्य भइदियो, किनकि शोभा पाठक पीडित बनेर आउनु भएको छ। भनेपछि कतिपय कुरामा पत्रकारले गरेका कुराहरू गलत हुँदैन होइन। सत्ता र पावरको आडमा, पैसाको आडमा कसैलाई जेल खोज्ने, कोही छोरी चेलीको जिन्दगी बर्बाद गर्ने अधिकार यो देशका मन्त्री, प्रधानमन्त्री, सांसद, गृहमन्त्री कसैलाई पनि छैन। त्यो भएको कारणले चाहिँ हरेक व्यक्ति सजग हुन जरुरी छ र कानुन पनि बराबर हुन जरुरी छ। कुनै एक व्यक्तिलाई रेप केस लगाओस् को एउटा सामान्य नागरिकलाई रेप भयो भनेर चौकी गयो भने त्यसलाई पक्राउ पुर्जी जारी गरेर एक घन्टाभित्रमा पक्राउ गर्छ क्या। तर आजसम्म पनि बलात्कारको मुद्दा लागेको, के अरे एबर्सन गरेको प्रमाण हुँदा हुँदै पनि नेपालका केही मन्त्रीहरू पक्राउ परेका छैनन्। भनेपछि यहाँनिर पनि कानुन बराबर छैन हैन। त्यो भएको कारणले तपाईँ हामी सबैजनाले आवाज उठाउन जरुरी छ र पत्रकारलाई चाहिँ समाचार छापेकै भरमा मुद्दा लगाउने, जेल खोज्ने काम पनि बन्द गरिनुपर्छ र पत्रकारले पनि मैले को व्यक्तिलाई के बोल्ने, प्रमाणसहित बोल्ने कि नबोल्ने भन्ने कुरामा पनि ध्यान जान चाहिँ एकदमै धेरै जरुरी छ। हामी प्रमाण बिना कसैको पनि केसहरू उठाउँदैनौँ र हामी अदालत पनि होइन, हामी कानुन पनि होइन, हामी प्रहरी होइन। हामीले त मात्र पीडितको गुनासो सुन्छौँ र त्यही गुनासोलाई जस्ताको तस्तै आफ्नो मिडिया मार्फत चाहिँ सम्प्रेषण गर्छौँ। त्यही सम्प्रेषण गर्दा धरी पनि हामीलाई मुद्दा लाग्छ होइन। परिवर्तन मिडियालाई मुद्दा अझै पनि खाँदको खाँद छ, तर मलाई डर लागेको छैन। म डराउने पत्रकारमा पर्दिनँ। म यो केसमा आउनुभन्दा अगाडि नै जे हो सत्य तथ्य समाचार लेख्छु र परेको खण्डमा म त्योसँग जुत्छु भनेर आएको हो। त्यो भएको कारणले कसैले म पीडितको आवाज उठाउँदै गर्दाखेरि तैँले यसको आवाज नउठा है, तँलाई गाह्रो पर्ला भनेर मान्छेले भन्ने गर्छ क्या।
गाह्रो सबका सबै काम गाह्रो छ नि होइन, कुन चाहिँ काम गाह्रो छैन होला त? गाह्रो काम नै त गर्ने हो नि। जसले गाह्रो काम गर्छ, जसले जोखिम मोल्ने काम गर्छ, उसले त सफलता प्राप्त गर्न सक्छ त। त्यही भएर चाहिँ मेरो कामै त्यही हो। त्यो भएको कारणले मलाई पत्रकारले नै मुद्दा हालेको छ। मैले पत्रकारको विरुद्धमा पनि बोलेको छु, किनकि जो व्यक्तिले गलत गर्छ त्यसको विरुद्धमा लेख्ने र बोल्ने अधिकार सबैलाई छ। 5जना पत्रकार एउटा काण्ड खिच्न गयो, काण्ड होइन एउटा भिडियो खिच्न गयो, तर 4जनाले चाहिँ सत्य कुरा लेख्यो, एकजनाले चाहिँ त्यो सत्यलाई पनि बढाइ चढाइ गरेर गलत हो भनेर देखाइदियो कि त्यो सही हुँदा हुँदै पनि। भनेपछि त्यो 4जना चाहिँ अनि त्यो एकजनाले गलत लेख्यो भन्दैमा उसले पनि त्यही लेख्नुपर्छ भन्ने होइन नि त। सत्य तथ्य लेख्ने हो के, खोज पत्रकारिता गर्ने हो हरेक व्यक्तिले होइन। त्यो भएको कारणले पनि मैले केही पत्रकारको विरुद्धमा समाचार लेखेका थिएँ, त्यही कारणले पनि मलाई मुद्दा परेको थियो र सरकार विघटन भयो, गठबन्धन भयो। सरकार गठबन्धन भइसकेपछि चाहिँ लाग्यो होला नेपाली काङ्ग्रेसको सरकार छैन, यो परिवर्तन मिडिया नेपाली काङ्ग्रेसको पार्टी हो, पार्टीको मिडिया हो भनेर भन्यो होला। तर एकपटक तपाईँले परिवर्तन मिडियाको हरेक भिडियो हेर्नुहोस् र परिवर्तन टिभी नेटवर्क पेजको हरेक भिडियो हेर्नुहोस्, त्यहाँ कुनै पनि पार्टीको गुणगान गाइएको छैन। मिडिया पार्टीको हुँदैन, व्यक्तिको आस्था हुनसक्छ, विश्वास हुनसक्छ, तर मिडिया पार्टीको होइन। मैले अन्तर्वार्ता लिँदै गर्दाखेरि जस्ट म एउटा पत्रकार मात्रै हो, एउटा मिडियाकर्मी, एउटा सञ्चारकर्मीको हैसियतले मात्रै म त्यो पीडितको गुनासो सुन्ने गर्छु र म कुनै पार्टीमा जान्छु त्यहाँ मात्र पत्रकार होइन, त्यहाँ एउटा पार्टीको जिम्मेवारी व्यक्ति हो र त्यही कारणले म त्यहाँ पुग्छु। म कुनै अभियानमा जान्छु त्यहाँ एउटा अभियन्ताको रूपमा मात्र पुग्छु। त्यो भएको कारणले यो कुरामा चाहिँ हामी सबैजना एकदमै सजग र सचेत हुन र विश्लेषण गर्न पनि जरुरी छ। त्यही भएको कारणले हाम्रो मिडियाबाट कहिले पनि पार्टीको गुणगान गाइँदैन। यदि पार्टीको कुनै व्यक्तिले गलत गर्छ भने त्यसको विरुद्धमा पनि कलम चलाइन्छ, लेखिन्छ, डराइँदैन होइन। त्यही भएको कारणले मलाई धेरै मुद्दाहरू परेको छ र मनोज मानव यतिखेर पूर्वपक्षमा हुनुहुन्छ। उहाँको अबको केही दिनमा फेरि पनि बहस चल्छ होला अदालतमा। त्यो बहसमा चाहिँ न्यायाधीशले जे फैसला गर्छ त्यो अनुसार चाहिँ मनोज मानव छुट्ने या अथवा भित्र रहने भन्ने कुरा पनि रहन्छ। र साइबर ब्युरो 26 ले चाहिँ मनोज मानवलाई मुद्दा हालेको र कुन के कारणले हो भन्ने खालका कुराहरू म तपाईँलाई भिडियोका क्लिपहरू पनि राख्नेछु। यही भिडियोको कारणले चाहिँ म आफै पनि अदालतसम्म पुग्नु परेको थियो दर्शकवृन्द है। यो कुरालाई हामी निरन्तर रूपमा फलोअप गर्नेछौँ। अहिलेलाई यति नै। तपाईँले त मान्छेलाई मर्न बाध्य बनाउनु भएछ नि,
केटाकेटीको उसमा केटा हटाएर आफै लभ गर्न थाल्यो भने त गडबड हुन्छ नि त।
तपाईँसँग प्रमाण छ?
बेडसी नै हाल्न मिल्दैन युट्युबमा। तारा बरालले कुनै व्यक्तिको अपहरण गर्नुपर्छ छोराछोरीको भनेर अलिक अडियो छ मसँग, ए जनसँग बिहे नै गर्नुपर्छ क्या भनेको अडियो पनि छ। त्यत्रो कुर्सी छोडेर कुनामा किस खाँदै अभिभावक हुन्छ? किस खाइरहेको थियो नि। अपहरणमा 17 वर्ष जेल बस्नुहुन्छ त तारा बरालजी। मैले 100 वटामा पैसा खाएँ अरे, प्रमाण छ।
सिक्युरिटी बिच पनि पुग्नुभयो।
उहाँ अगाडि अगाडि म पछाडि पछाडि हो। उहाँ सेतो ब्रिजा कारमा हुनुहुन्थ्यो, म स्कर्पियोमा थियो।
कोसँग हुनुहुन्थ्यो उहाँ चाहिँ?
एआइजी चन्दजीसँग हुनुहुन्थ्यो। उहाँले स्विमिङ गर्नुभयो, चक्लेट खानुभयो, उहाँको होटलको बिल छ मसँग।
दुईजना मात्रै?
कुरा गर्नु त तपाईँ राम्रो स्विमिङ गर्नुहुन्छ उहाँले।
स्विमिङ पनि गर्नुभयो तारा बरालजीले, एआइजी चन्ची।
जुन केसमा जाने त्यो केटा मन पऱ्यो भने लभ गर्न थाल्ने, के गरेको त्यस्तो
उहाँहरू केही विषयमा कुराकानी गर्न पनि त जानुभएको हुनसक्छ।
हो। उहाँ पाकिस्तान अमेरिकाको विषयमा ठुलो मान्छे हो नि त, रक्षा विशेषज्ञ हो। त्यही विषयमा छलफल गर्न उहाँ जानुभएको थियो। अनि यस हिसाबले त्यहाँ बजारमा कट्टु पनि किन्नु भएको थियो, अर्कोले पनि कट्टु किनेको थियो। अब त्यो कट्टु किनेर कस्तो विश्लेषण हुन्छ आफै विचार गर्नु, अब के भन्नु, अब मेरो मिसन सक्सेस भइगयो, अब अरू कुरा के गर्नु।
नमस्कार दर्शक पनि, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। केही समय अगाडि अभियन्ता तारा बराल र पत्रकार मनोज मानव बीच लफडा परेको थियो। यस विषयमा कतिपय दर्शकहरू अन्यल पनि भइरहेको छ, एकले अर्कालाई आरोप पनि लगाइरहेको अवस्थामा चाहिँ यतिखेर हामी के हो त यो कुराको वास्तविकता थाहा पाउनको निमित्त हामी पत्रकार मनोज मानवको कार्यालयमा आइपुगेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरेर। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
तपाईँले त मान्छेलाई मर्न बाध्य बनाउनु भएछ नि।
होइन मर्न बाध्य होइन, यस्तो थियो त। तारा बरालजी भनेको पढे लेखेको महिला, अरू जस्तो एसएलसी पास इन्टर पास होइन, उहाँले डिग्री गर्नु चाहिँ डबल डिग्री गर्नुभएको छ होइन, धेरै पढे लेखेको हुनुहुन्छ।
हजुर हजुर।
उहाँको अभियान जुन सुरुदेखि उहाँले आवाज बुलन्द गर्नुभयो राष्ट्र राष्ट्रियता जनताको पक्षमा, हामीले त्यतिखेरदेखि उहाँलाई साथ दिएको, उहाँलाई अहिले पनि हामी सम्मान गर्छौँ।
तर अहिले चाहिँ किन नदिनु भएको?
तर उहाँले जे जति केसहरू गर्नुभयो सबैमा म मात्रै होइन, म जस्तै अनलाइनमा काम गर्ने धेरै साथीहरूको समर्थन रह्यो, त्यसैले आज उहाँले यो हाइट प्राप्त गर्नु। उहाँले गर्नुभयो के भने चोक्टा खाना गएको बुढी झोलमा डुबेर मरी काम गर्नु।
के चाहिँ गर्नुभयो भन्नु त खासमा?
के केस अब जस्तै हामी लोग्ने स्वास्नीको केसहरू लिन्छौँ होइन, फर इक्जाम्पल अब होइन युट्युब लाइनमा, अनि लिँदाखेरि अनि स्वास्नी हटाएर अथवा केटाकेटीको उसमा केटा हटाएर आफै लभ गर्न थाल्यो भने त गडबड हुन्छ नि त।
तपाईँसँग प्रमाण छ
परमान अब यस्तो क्या बेडसी नै हाल्न मिल्दैन युट्युबमा होइन।
भनेपछि त्यो बेडसिन पनि छ तपाईँसँग चाहिँ?
अब होइन कसैले क्यामेरा राखेर सुत्दैन नि त कहीँ पनि होइन, छ कि छैन भन्ने कुरा होइन के
ए भनेपछि तारा बरालले एउटा श्रीमान श्रीमतीको केस त्यो अभियान भनौँ त्यहाँ लाग्दाखेरि चाहिँ
होइन, कुनै कसैको होइन। सुन्नु ल सुन्नु, तारा बरालले कुनै व्यक्तिको अपहरण गर्नुपर्छ छोराछोरीको भनेर अहिले अडियो छ मसँग, अडियो छ अहिले सुनाइ, यति इजिली किन सुनाइदिनु, उसले प्रहार गर्दै गएपछि म निकालिदिन्छु।
अडियो छ, सुनाइदिनुहोस् न तर तपाईँले आरोप लगाएको छ नि त, तपाईँले पैसा खानु भएको भनेर भन्नुभएको छ नि त।
मलाई के आरोप तारा बराल अभियन्ता अपहरणको योजना बनाउँछ। तारा बराल सुन्नु सुन्नु, तारा बराल अहिले तारा बराल सबै छ, म देखाइदिन्छु भविष्यमा।
भनेपछि तपाईँसँग प्रमाण छ, अडियो छ? ओके,
तारा बरालले अहिले बरु एआईजनसँग बिहे नै गर्नुपर्छ क्या भनेको अडियो पनि छ अहिले त अहिले।
त्यो पनि छ अडियो।
अनि
एआइजी चन्दसँगको सम्बन्ध तपाईँले खुलस्त नै गर्नुभएको हो भनौँ, त्यसकै लागि नै तपाईँ अस्ति भनेपछि अस्ति होटेलमा चाहिँ के भएको थियो खासमा भन्नु त, सुनियोजित तरिकाले तपाईँ जानुभएको हो?
खुलस्ते हामी जानुभन्दा अगाडि तारा बरालले के भन्नुहुन्थ्यो भने उहाँ मेरो अभिभावक हो। अभिभावक भनेको चाहिँ त्यत्रो कुर्सी छोडेर कुनामा किस खाँदै अभिभावक हुन्छ? उसले उसको हात किस खाइरहेको थियो नि।
भनेपछि किस खाइरहेको थियो त्यहाँ? भनेपछि त्यहाँनिर तपाईँ सुनियोजित तरिकाले जानुभएको थियो?
अब तपाईँको प्रश्न के हुन्छ, त्यो सिन खोइ, त्यो सिन हाल्न मिल्दैन, महिलाको आचार संहिता अनुसार चरित्र हत्या हुन्छ, महिला पनि बाँच्न पाउने कुरो हुन्छ र महिलाको कुरामा अति नै सम्झ।
ए भनेपछि ओके।
मैले तारा बरालजीलाई बोलाएर सम्झाएको पनि, दिदी हजुरले राष्ट्र हत्याको विषयमा बोल्दाखेरि चाहिँ हामी हजुरको पक्षमा लाग्यौँ होइन, अब यो व्यक्तिगत कुरामा हजुर नलाग्नुहोस्, यसबाट ब्याक हुनुपर्छ, यस्तो कुराले त हजुरलाई सिद्ध्याउँछ भनेको कहाँ म त्यसलाई के हो भने तारा बरालजीलाई म चर्चित मान्छे, मेरो पछाडि धेरै पत्रकार छ, कति नै सलमान खान भए जस्तो